ल साथी हो, आयो। अब भुइँयानो बनाउन जान्छु, भुइँयानो। बाँदर भगाउने तरिका गाउँघरमा चिप्लो हुन्छ, चिप्लो। झन्डै लडिएन यार। ए यसै जाँदैछौँ। अनि घर त परै छुट्यो। अब चाहिँ गएर भुइँयानो बनाएर यो चाहिँ गाउँमा बाँदर भगाउने तरिका है त साथी हो। ए ट्याक्कै साथी हो, आज चाहिँ म चाहिँ फुपूको घरतिर आएको छु, फुपूको घर। अनि पछाडि चाहिँ यहाँ मसँग साथी छ, दाइ छ भनौँ। अनि आज चाहिँ हामी चाहिँ जे होस् यो मकै बाँदरले चाहिँ अब मकै हुन लागेको बेला अलिअलि मकैले चाहिँ धानीबाला हाल्दैछ। त्यसपछि मकैले चाहिँ अब मकै चाहिँ जोगाउनका लागि बाँदरबाट चाहिँ हामी यी भुइँयानो हाल्ने मान्छेको आकृति जुन पुरानो कबाड हुन्छ त्यसले चाहिँ मान्छेको आकृति बनाएर रुम्टा रुम्टा राख्ने गर्छौँ साथी हो। रुम्टा भन्नाले अब हाम्रो बारीको पाटा भनौँ, त्यो ठाउँमा राख्ने गर्छौँ। त्यसको लागि चाहिँ हामी तयारी गर्दैछौँ। यी दाइले यहाँ अब लट्ठी काट्दै हुनुहुन्छ, तयारी गर्दैछौँ है त। कसरी हाल्छन् भुइँयानो हामी त्यो तपाईँलाई देखाउँछौँ है त। ल ए तल यही हो, धेरै तलसम्म छ। मकै चाहिँ बाँदरबाट जोगाउनका लागि हामी त्यो मान्छेको अब सुहाउने रहेछ यार, टक्क लाएर। आहा क्या दामी देखिँदैछ यार डाँगा टोपी। यता हेर्दा एकचोटि। ल साथी हो, यसरी नै टक्क यसो गरेर हात फिजाएर बनाइन्छ। यो चाहिँ अहिले म हुँ, टोपी सिपी लगाएर टक्क यो टोपी अहिले भर्खर सुरुवात हुँदैछ है। यो लुगाहरू चाहिँ काठको बिचमा राखेर टक्क मान्छेको आकृति बनाएर टोपी होइन केटी पनि बनाउने भएर त्यो एउटा साडीको पनि तयारी गर्दैछन्। अनि यहाँ यता यो तयारी हुँदैछ, लट्ठी सट्ठी काटेर टक्क लाएर मान्छेको आकृति बनाउँदैछु है त। यता पनि तयारी चाहिँ लाँदैछु। यहीँ घरैबाट बनाइ लाने र घरैबाट खै तल लग्दै अनि बिग्रिन्छ होला। ल साथी हो, यी म चाहिँ बोरामा लुगा बोकेर टोपी लाएर जाँदैछु है त। ल तयारी हुँदैछ है त, तयारी पुरै भुइँयानोको लागि तयारी हुँदैछ यहाँनिर। यी अब काठ यहाँनिर ल्याइसकेका छौँ। अब मजाले यहाँनिर ठक्क ठ्याक्क लाएर बनाउँदैछौँ। हामी चाहिँ मान्छेको आकृति बनाउँछौँ जुन बाँदर देखेर चाहिँ भाग्छ। बाँदर भगाउने तरिका हो यो गाउँको, अर्ग्यानिक तरिका भन्छ यसलाई, अर्ग्यानिक तरिका। बाँदर मार्ने होइन कि बाँदर बचाऊ, बाँदर मकै खानबाट भगाऊ भन्ने अभियान हो यो चाहिँ। गाउँघरमा तपाईँले बाँदर भगाउने तरिका यसरी चाहिँ गर्न सक्नुहुन्छ है त साथीहरूलाई। यहाँ हाम्रो तयारी हो। त्यो डोरी फुकाएर बान त्यही ज्याकेट लाउँदा हुन्छ क्या, सबै नतान्न। जुगेलो निकै लगाइदिएँ, बाहिर निस्क्यौँ।
छोटा भइगयो।
छोटा भइगयो।
मान्टा राजा ठुलो।
जुगेल लाउने सुरुवाल लाउने अन्त कहीँ गर्नु लाग्यो यसलाई। अहिले यहाँ ज्याकेटमा त लगाइदिएन।
एउटा
हड्डी छोटा भए खुट्टा छोटा जुगेल लामो भएर रहेछन् अनि हो त्यो हुन्छ होला।
टोपो लगाइदिए। यो त मैले लाउने पाइन्ट कहाँ ल्याउनु भयो?
कोही नलाउने क्या त्यो त?
म लाउँथेँ त अनि।
त्यही लाउँछ क्या।
त्यो बुवा लाउने पनि।
लाउँदैन।
त्यो होइन।
कोही लाउँदैन केही। कोही पाँच कोही
छोटा भइगयो क्या खुट्टा। ए ठुलामा ठिकै हुन्छ।
त्यो लामो गर्दै गाडी।
ठिकै हुन्छ ठोकेपछि।
पानी लामो हात लामो।
पहिले।
त्यो सिधा छ त्यो पानी बुझ।
लाएपछि।
हात।
बेल त नै।
पैसा
छोटो भयो।
क्या त। लामो गरी हात त। यो त।
ल त ट्याक्कै मान्छे तयार हुँदैछ अब। मनमा उसैलाई चाहनु माया हो ठुलो यो संसारमा, उसैलाई चाहनु माया हो।
आरू खाने हो आरू गाइस।
लगाइछ आरू है। जिउलाई अलि माथि तान्दै गएँ। उताकोलाई अलि उ गर, उता गरेर दे। माथि भोट लगाइदिँदै गएँ। हो।
इष्टको टक्कारी लगाएर
हो, यत्तिको भएपछि भइगयो क्या।
धन्य चुल्टो पालिहाल्छ, चुल्टो त निकाल्नु पर्यो।
टुपी पालेको छु, टुपी। फेरि हेर्नु छैन घोवा खुवाउने। सोधे भएको त होइन, ग्वाइल लागेको हम न यहाँ घोवा खुवाएपछि होला।
मिज्यूलाई मैले किनी ल्याइदिएको टोपी ठिक छ? मसिन होला त हाल्न। मैले पनि एउटा टक्क लाएर बनाएँ। अब यहाँ हाम्रो मिज्यू हुनुहुन्छ। मिज्यू याद छ नि यो मकै सुरक्षा गर्ने भनेर? हाम्रो मिज्यूले चाहिँ यो अब मकैबारी चाहिँ मजाले सुरक्षा गर्नुहुनेछ, बाँदरबाट जोगाउनु हुनेछ। बाँदर मार्नु भएन। त्यसैले मिज्यू त खोलखालै हुनुहुन्छ, तर पनि मिज्यू टोपी लाएर चटक्क पारी बस्नु भएको छ। बाँदर आएपछि यसो हात हल्लाउनु होला बेला बेलामा है त मिज्यू, हारा उही गर्नु होला। मिज्यू चाहिँ अब यहाँ ल मिज्यू राम्रोसँग सुरक्षा गर्नलाई। होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा कोहली त्यो साँझमा, नबोल्न सके नभेट्न सके देखिन। तिन भाइ पनि आएको छ है त भुइँयानो बनाउन। ए यहाँ ल बनाउँदैछौँ। हाम्री बहिनी बहिनी छन् अनि हामी तिन भाइ बहिनी आएको छौँ आज। अब हामीले चाहिँ जे होस् घोगा हेर्ने मकै हेर्ने चाहिँ सुरक्षाकर्मी चाहिँ हामीले बनाइसक्यौँ बाँदरबाट जोगाउने। अन्तिममा हाम्रो सुरक्षाकर्मी चाहिँ यहाँनिर खडा हुनुहुन्छ। यी उहाँ हाई पनि गर्नुहुन्छ क्या, ल हाई हेलो गरिदिनुहोस् है त। हेर्नुहोस् है, हाई भन्नुभयो। बाँदर आएको बेला यसरी नै हात हल्लाएर उहाँले गर्नुपर्नेछ। कस्तो छ साथी हो हामीले बनाएको? मजाले लाइक कमेन्ट गर्नु होला है त। यो बाँदर भगाउने तरिका सही लाग्यो कि लागेन भन्नु होला है त कमेन्टमा। ल